परिवर्तन, परिवर्तन,
परिवर्तन, परिवर्तन।
रवि त होइन साथ देऊ,
साथ देऊ, साथ देऊ।
परिवर्तनको निम्ति हात देऊ,
हात देऊ, हात देऊ।
We want परिवर्तन,
परिवर्तन, परिवर्तन।
वन्दना राई काटियो,
काटियो, काटियो।
बीजेपी सरकार काटियो,
काटियो, काटियो।
वन्दना राई काटियो,
काटियो, काटियो।
बीजेपी सरकार आत्तियो,
आत्तियो, आत्तियो।
परिवर्तनको लहर तातियो,
तातियो, तातियो।
युवा एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
परिवर्तन,
परिवर्तन, परिवर्तन।
अखण्ड पहाड एक हो,
एक हो, एक हो।
पहाड समतल एक हो,
एक हो, एक हो।
युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
क्रान्तिकारी सोचहरू जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पहाड समतल हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
पहाड समतल हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
परिवर्तन तो लेके रहेंगे, लेके रहेंगे, परिवर्तन लेके रहेंगे,
लेके रहेंगे, लेके रहेंगे।
सौरेनीवासीलाई के चाहियो?
परिवर्तन, परिवर्तन।
पहाडवासीलाई के चाहियो?
परिवर्तन, परिवर्तन।
नारी शक्तिलाई के चाहियो?
परिवर्तन, परिवर्तन।
युवा शक्तिलाई के चाहियो?
परिवर्तन, परिवर्तन।
जय जनता, जय जनता,
जय जनता, जय जनता।
We want परिवर्तन,
परिवर्तन, परिवर्तन।
We want परिवर्तन,
परिवर्तन, परिवर्तन।
थोप्रो सिस्टम मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
थोप्रो सिस्टम मान्दैनौँ,
मान्दैनौँ, मान्दैनौँ।
We want परिवर्तन,
परिवर्तन, परिवर्तन।
श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा शक्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सौरेनी बजारले के भन्छ?
भोट हाल्नुपर्छ नि, भेट्छस् नि। हामी हल्लानेमा जाँदैन, कहाँ गयो? र सबै कहाँ उयो बस्नु होइन? र म सबै सौरेनीवासीलाई, अप्पर सौरेनी, लोवर सौरेनी, मन्जु, हल्लाने, सबै जग्गा, घुमाउने टारदेखिको सबै जग्गाको सौरेनीवासीलाई चाहिँ म एकदमै शिर झुकाएर ढोक गर्दै म एकमुष्ट सम्बोधन गर्न चाहन्छु। सायद तपाईँलाई थाहा छैन होला, मेरो जन्म थलो चाहिँ सौरेनी हो। यहाँनिर एक दुईजना बाहिरबाट आएर बस्नुभएको भाइहरूले भन्नुहुन्छ वन्दना राई बाहिरबाट आएको भन्नुहुन्छ। मेरो जन्म थलो चाहिँ लोवर सौरेनी बस्ती हो, त्यहाँ सोद्धाखेरि हुन्छ। र तपाईँहरूलाई जति नै प्रकारको प्रलोभन देखाएर तपाईँहरूको किम्ती भोट लगेर बाटो घाटोदेखिको नालादेखिको तपाईँहरूले पाउनुपर्ने सहुलियत जति पनि तपाईँको सागसब्जी लाउनेदेखि लिएर माछा पालनदेखिको लिएर खेतीपातीको जति पनि सरकारी सहुलियत दिएको छ नि, अहिलेको मान्छेहरूले चाहिँ खाइदिएको छ। तपाईँहरूको सायद धेरै धेरै ओल्ड एज पेन्सन पनि पाउनु भएको छैन। तपाईँहरूलाई भोट आउनुभन्दा अगाडि चारवटा पोलिथिन दिएर, दुईटा बेन्ची दिएर, समाजको घर बनाइदिएर, मन्दिर बनाइदिएर ठिक्क पारेर चाहिँ तपाईँहरूको चाहिँ सबै आफ्नो सहुलियत खाएर चाहिँ अर्को जग्गामा पैसा चुकारिसकेको थाहा छ होला नि सौरेनीवासीलाई। र म तपाईँहरूलाई यहाँबाट सम्बोधन गर्दै भन्न चाहन्छु, यो पालि चाहिँ तपाईँहरूकै जग्गामा क्षेत्रमा जन्मेको छोरीलाई जिताएर विधानसभामा तपाईँहरूले पुर्याउनु पर्छ। त्यहाँदेखिको हेरौँ न कुन जग्गाबाट आएको भाइहरूले भैयाहरूले प्रब्लम गर्छ। हामी हेर्नुहोस्, कास्ट बायस पोलिटिक्स हामी गर्दैनौँ। हामी गोर्खा हो। गोर्खा भनेको कुनै पनि भाषा बोल्ने, हाम्रो क्षेत्रमा बस्ने, हाम्रो जग्गामा बस्ने बिहारी, बङ्गाली, बुद्धिस्टदेखिको लिएर तपाईँको यो मारवाडी, सिख, हिन्दू, क्रिस्चियन सबैजना हामी गोर्खा हौँ। तर पुस्त्यानीदेखिको पुरानो समयदेखिको बस्ने, हिजो अस्ति आएर नयाँ टाइमदेखिको आएर घुसपेट भएर बस्नेलाई चाहिँ हामी सहँदैनौँ। उनीहरूले तपाईँहरूको जति पनि आएको सहुलियतहरू छ खाइदिन्छ। तपाईँको वन बस्तीमा तपाईँहरूको जग्गा जमिन, सौरेनी बस्तीको जमिनलाई त पेट्रोलियम भनेको थियो होइन र? पेट्रोलियम भनेको तेल उत्पादन हुने जग्गा भनेको थियो बङ्गाल सरकारले। त्यो केस भयो नि, मलाई थाहा छ नि तपाईँहरूको विषय। किसिम भन्छ कमानलाई, कमान चलेन भन्छ। सौरेनी बस्तीमा पेट्रोलियम भनेको तेल निस्किन्छ, तेल निस्केपछि सरकारको जमिन भयो। तपाईँहरूलाई धेरै प्रकारले यहाँनिर थिचोमिचो हुन्छ। त्यही कारणले चाहिँ यतिका सालसम्म तपाईँहरूले पार्टीलाई भोट दिनुभयो, पार्टीलाई, यो पालि चाहिँ जातिलाई भोट दिनुहोस् तपाईँहरूले। अनि तपाईँहरूले तपाईँहरूको खाएको, तपाईँहरूको यतिका सालसम्म तपाईँको हक अधिकार, स्कुलहरू यहाँनिरको प्रब्लम, हस्पिटलको प्रब्लम कति छ, डिस्पेन्सरीहरू छ, डक्टर छैन, दबाई पानी छैन, स्कुलमा टिचर छैन, पोस्ट खाली छ, पाउँदैन, भान्जीले पाउँछ, भतिजाले पाउँछ, भाइ भतिजावाद छ। बजारमा पनि तपाईँहरूलाई धेरै थिचोमिचो छ। मलाई पुरा थाहा छ यहाँनिर जुन चाहिँ सौरेनी बजारमा भएको स्थिति परिस्थितिलाई हामीले सबै बुझिसकेका छौँ। अनि पानीको प्रब्लम होइन र, धेरै हरेक चिजमा लड्नुपर्छ। यो घरमा म केस चाहिँ भन्दिनँ, यो घरमा पनि हामीले काम गरेको छौँ। यो घरमा हामीले बहुतै ठुलो काम गरेको छौँ, तपाईँहरूलाई सबैलाई थाहा छ। कमान कमान बस्ती बस्तीबाट केही पनि पर्दा आजको दिनमा तपाईँको छोराछोरीहरू बजारको बस्ने, सरकारी स्कुलमा पढ्ने या कुनै पनि स्कुलमा पढेर ठुल्ठुलो भएपछि नोकरी पाउँदैन, विदेश जानुपर्छ, विदेश गएपछि डब्बामा प्याक भएर आउनुपर्छ। यहाँको छोरी पनि प्याक भएर आएको छ है त। त्यो चाहिँ हाम्रो हक अधिकार खोसिदिएर। र तपाईँहरूले धेरै बुझ्नुपर्छ। एकपल्ट चाहिँ दाजुहरूलाई दियो त मौका, दाजुहरूले त हाम्रो पहाडलाई क्यासलेस पारिदियो। र एकपल्ट चाहिँ तपाईँले आफ्नो घरको छोरीलाई भोट दिएर जिताउनुहोस्। त्यसको बादमा चाहिँ कस्तो प्रकारको परिवर्तन हुन्छ म तपाईँहरूलाई एकदमै एस्योर गर्न चाहन्छु। मैले के गरेँ भन्न चाहदिनँ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। सौरेनीमा हामी धेरै काम गरिरहेको छौँ हाम्रो साथीहरूले, र तपाईँहरूको आशीर्वाद लिँदै सौरेनीलाई एक मुष्टमा म बिन्ती गर्दै तपाईँहरूको आशीर्वाद लिँदै अब जितेपछि चाहिँ विजय जुलुस गर्न यहाँ आउँछु भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। अनि यो मेरो जन्मथलो भएको कारणले हामीले जहिले पनि जहाँ गए पनि खरसाङमै बसेर पढे तापनि, बाहिर गएर काम गरे तापनि यो जग्गा चाहिँ हाम्रो चाहिँ एकदमै मनमा छ, मनमा बसेको जग्गा हो। म सालमा जन्मेको यतिका सालसम्म पनि सालमा एकपल्ट चाहिँ यो जग्गामा आउने नै गर्छु, बस्तीमा बस्ने नै गर्छु, बुझ्नुभयो? र यो माया चाहिँ हाम्रो मनमा छ र यसलाई अझै स्ट्रङ बन्डिङ बनाउँदै तपाईँहरूको किम्ती भोट भारी मात्रामा सौरेनीलाई विजय गराउनुपर्छ। किनभनेदेखिको यो मेरो जन्मथलो भएको कारणले मैले तपाईँहरूबाट आशीर्वाद पाउनै पर्छ। यति भन्दै म बिदा लिन्छु।